तितोपाटी.कमको मरूभूमि हालचाल हेरिरहनुभएका तमाम दर्शकवृन्द एवं श्रोतागणमा हार्दिक नमस्कार। मरूभूमि हालचाल यहाँहरूले हाम्रो वेबसाइट तितोपाटी.कमका अलावा हाम्रो युट्युब च्यानल तितोपाटी अनलाइन तथा हाम्रो फेसबुक पेज कोसेलीन्यूजमा हेर्न सक्नुहुनेछ। कुवेत स्थित कोसेली समूह कुवेतद्वारा सञ्चालित तितोपाटी.कमको मरूभूमि हालचालमा हामीहरूले कुवेतको नेपाली समाजमा हुने गरेका विभिन्न गतिविधिहरू, कुवेतको नेपाली समाजमा क्रियाशील सङ्घ संस्थाका पदाधिकारीहरू, समाजसेवी, बुद्धिजीवी र सामाजिक अभियन्ताहरूलाई छलफलमा कुराकानीमा निम्त्याउने गरेका छौँ भने त्यसै गरी कुवेतमा कार्यरत श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न क्षेत्रमा सफलताको शिखरमा चढिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले हाम्रो कार्यक्रममा निम्त्याउने गरेका छौँ। आजको मरूभूमि हालचालको यो श्रृङ्खलामा हामीले त्यस्तै एक कर्मठ, मेहनती, कडा परिश्रमी, जुझारु युवालाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ नेपालको गुल्मी जिल्लादेखि करिब 2 वर्ष अगाडि कुवेत आए। कुवेतमा समेत आफ्नो अन्तर्मनदेखिको सोखलाई पुरा गर्न एकदमै दत्तचित्त भएर लाग्नुभएका म्याराथन धावक, नेपालमा नै उहाँले गोल्ड मेडल हात पारिसक्नु भएको छ भने कुवेतमा आएर पनि दर्जनौँ प्रतियोगितामा म्याराथन धावक, टप म्याराथन धावकको रूपमा आफूलाई चिनाउनु भएको छ। कुवेत स्थित विभिन्न देशका युरोपियन, अमेरिकन, अफ्रिकन, मध्यपूर्व र दक्षिण पूर्वी एसियाका राष्ट्रका धावकहरूसँग प्रतिस्पर्धा गरेर उहाँ अब्बल दर्जाको धावकको रूपमा आफूलाई चिनाउन सफल हुनुभएका व्यक्तित्व हुनुहुन्छ गुल्मीका नारायण श्रेष्ठ। नारायणजी, यहाँलाई मरूभूमि हालचालमा स्वागत छ।
Thank you so much.
कुशल
स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइमा म नारायण श्रेष्ठ तर्फदेखि दुई हात जोडी नमस्कार।
कुशल मङ्गल हुनुहुन्छ।
एकदम ठिक छ, आरामै छ।
आज मरूभूमि हालचालमा तितोपाटी.कमको मरूभूमि हालचालमा हामीले यहाँलाई निम्ताएका छौँ। यहाँको तर्फबाट आफैले आफ्नो पृष्ठभूमि र परिचय दिनुभयो, अझै सहज हुने थियो कि?
म एउटा सामान्य परिवारको मान्छे, मेरो घर गुल्मी जिल्ला। म एउटा पहाडको उकाली ओह्राली गर्ने एउटा युवक, तपाईँको गाउँदेखि लिएर विभिन्न गेममा त्यति रुचि राख्ने मान्छे, आफ्नो कामको व्यस्तता छोडेर पनि गेमलाई त्यति नै आफूलाई उत्साह एउटा जागरुक रूपमा खेल्ने मान्छे र विभिन्न विद्यालय स्तरदेखि लिएर आफ्नो कलेज स्तरदेखि लिएर आफ्नो जिल्ला स्तरबाट आफ्नो विभिन्न अञ्चल स्तरदेखि लिएर आफ्नो क्लबबाट पनि बिस्तारै छोटो समयमा आफूले राम्रो गर्न सफल भयो। त्यही नै खुसी लाग्छ। हेर्नुहोस्,
नेपालमा एक उत्कृष्ट खेलाडी भएर यहाँले गोल्ड मेडल पनि जित्नुभएको थियो भनिन्छ, हामीले सुन्न आएअनुसार। गोल्ड मेडलिस्ट भएर पनि प्रवासमा आउनुभएछ भने त हाम्रो आफ्नो बाध्यता छ। अनि यहाँ आएर पनि फेरि खेलकुदलाई नै यहाँले निरन्तरता दिएको हामीले पायौँ। यहाँ चाहिँ कसरी खेलकुदमा यहाँले सहभागी हुनुभयो अथवा त्यो अवसर कसरी जुर्यो?
यो कस्तो भयो भन्दाखेरि मैले नेपालमा पनि खेलिरहेको अवस्थामा गेमहरू मैले धेरै गेमहरू खेल्दा खेल्दै जितेर पनि गेममा गोल्ड मेडल पनि हान्न सफल भएँ। त्यसपछि आफ्नो त्यो निरन्तर रूपमा बिर्सन सकिएन। हेर्नुहोस्, अब आफ्नो पेसन छुट्टै हुँदै गर्दा पनि आफ्नो पेसनको कार्य व्यस्ततालाई आफूलाई थाती राख्दा पनि आफ्नो गेमलाई अगाडि बढाएर मैले राम्रो गर्न सफल भएँ। अनि जब तपाईँको यो कम्पनीमा आफ्नो त्यो अवस्था जुन खेलकुदमै आफू निर्भर भएर अगाडि बढ्नुपर्छ, म नेपालीको एउटा सान म कहिले पनि बिर्सन्न भनेर अगाडि बढेँ। त्यसपछि तपाईँको यो जस्तो हाम्रो यो कम्पनीमा विभिन्न एथलेटिक्स गेममा तपाईँको विभिन्न सेक्टर छ, त्यसमा मैले म्याराथनलाई रोजेँ। त्यसपछि त्यो क्रममा विभिन्न खेल्ने क्रममा मैले एउटा राम्रो गर्न सफल भएँ त्यहाँ। त्यसपछि तपाईँको त्यो ग्राउन्डको माध्यम एकदमै नयाँ नेपालमा पनि त्यस्तो ग्राउन्ड त प्रशस्त छन्, तै पनि तपाईँको विभिन्न फेसिलिटी पाउन धेरै नै खुसी लाग्यो।
भनेपछि यहाँले आफ्नो उत्कट चाहना, उत्कट इच्छालाई चाहिँ मार्नु भएन। यहाँ पनि जुन कम्पनीमा जहाँ काम गर्न आउनुभयो त्यहाँ त्यो अवसर प्राप्त भयो। त्यसपछि यहाँले निरन्तरता अहिलेसम्म दिइरहनु भएको छ र यहाँको अन्तिम लक्ष्य भनेको खेलमै समर्पित हुने यहाँले बताएअनुसार हामीले त्यही बुझ्यौँ। नेपालमा र अब विदेशको कुरा गर्नु पर्यो, अहिले त्यो अन्तर्राष्ट्रिय प्रतियोगितामा यहाँ सहभागी हुनुभयो कुवेतमा।
हजुर,
नेपालमा स्वदेशमा र विदेशमा हुने प्रतियोगिताहरू, जस्तो तपाईँ अब म्याराथन धावक हुनुहुन्छ, दौड प्रतियोगितामा के कति फरक पाउनुभयो?
पक्कै पनि तपाईँको फरक हुन्छ नि। पक्कै पनि तपाईँको यो क्लाइमेट, तपाईँको वेदरले एकदमै प्रभाव पार्छ र नेपालमा एकदमै हावापानी एकदम राम्रो छ। यहाँ तपाईँको मरुभूमि गल्फ कन्ट्रीमा एकदमै गाह्रो छ तपाईँलाई दौड्नलाई। हरेक कुराहरू स्टामिनादेखि लिएर हरेक कुराहरू आफूलाई विभिन्न सेटेलाइट गर्नलाई धेरै गाह्रो छ। तपाईँको अब हरेक कुरा त्यही नै हो, क्लाइमेट एकदमै चेन्ज छ यहाँ, त्यही नै हो, त्यही फरक छ।
अनि नारायणजी, नेपालमा यहाँले अब भनिहाल्नुभयो गाउँ, जिल्ला, प्रदेश हुँदै म केन्द्रसम्म पनि आइपुगेको थिएँ। मैले क्लबमै रहेर खेल्दा पनि गोल्ड मेडल जितेको हुँ र अहिले यहाँ आएर पनि विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर मोस्ट अफ the प्रतियोगिताहरूमा म प्रथम भएको छु भन्ने कुरा गर्नुभयो। तपाईँलाई यसरी यो खेल जुन हामीले अब खेलकुदको रूपमा हेर्नुपर्दाखेरि म्याराथन दौड दौडनलाई उत्प्रेरणा दिने व्यक्ति अथवा तपाईँको गुरु अथवा तपाईँलाई कसले यसपट्टि सुरुमा प्रेरित गर्यो?
मेरो तपाईँको युकेका कोच हुनुहुन्छ, प्रशिक्षक कोच कोडी, र त्यसपछि दोस्रो मार्टिन हुनुहुन्छ। अनि मैले तपाईँलाई कहाँबाट सुरु गर्छु भन्दाखेरि यो मैले यो गेमको सुरुवात चाहिँ तपाईँको यो आफै प्रशिक्षक आफैले ट्रेनिङ गर्दा गर्दै म प्रशिक्षकको आँखामा ओझेल परेँ एक दिन। त्यस्तो अवस्थामा पर्दा पर्दा मलाई उहाँले धेरै सहयोग गर्नुभयो। अब मैले यो तपाईँको यो स्पोर्टमा एकदमै महँगो छ तपाईँको गेमको ट्रेनिङको लागि। तपाईँको त्यसपछि मलाई सबै सोध्नुभयो, मैले उहाँलाई सोधेँ, मलाई यो प्रशिक्षकको लागि तपाईँ कस्तो फीहरू छ, कस्तो छ भन्दाखेरि तिमीलाई मैले आफूले सक्दो सहयोग र म फ्री गर्ने कोसिस गर्नेछु पक्कै पनि भनेर भन्नुभयो। त्यसपछि त मैले लगभग उहाँसँग कन्टिन्यू यो तपाईँको हावाहुरी पानी बतास भनिकन आफूलाई कन्टिन्यू त्यो तपाईँको 14 महिनाको तपाईँको करिब ट्रेनिङ सिद्धाएर मैले विभिन्न गेममा हासिल गर्न सफल भएँ। फर्स्ट टाइम एममा गेम भएपछि अब मैले प्रथम स्थान हासिल गरिसकेपछि तपाईँको मैले नयाँ रेकर्ड पनि तोडेँ। त्यसपछि बिस्तारै बिस्तारै गेममा बाहिर पनि जान थालेँ। त्यसपछि गेमबाट मलाई कोच कोदीले पनि बाहिर लानुभयो। विभिन्न अन्तर्राष्ट्रिय स्तरका प्रोफेसनल केन्या गाइजका एकदमै राम्रा प्लेयरहरूसँग मैले राम्रोसँग प्रतिस्पर्धा गरेँ। अनि मैले विभिन्न ठाउँमा उपाधि पनि जितेँ तपाईँको यो अल्कनिक क्लबमा। अनि त्यसपछि तपाईँको वेस्टर्न गर्ल म्याराथन, तपाईँको रन कुवेतमा, अनि तपाईँको यो अल्साड पार्कमा, अनि तपाईँको यो अहिले गल्फ ब्याङ्कमा तपाईँको अलि धेरै नै तपाईँको लगभग हामी 750जना तपाईँको म्याराथन धावक थियौँ तपाईँको इन्टरनेसनल। एकदमै खुसी लाग्यो, नेपाली आएकोमा एकदमै गर्व गर्नुभयो। त्यस म धेरै नै खुसी छु यसमा। त्यही नै हो, जस मलाई खुसी लाग्छ, एकदम गर्व लाग्छ।
धन्यवाद नारायणजी। यहाँले कुवेत आएपछि प्रशिक्षण लिएको कुरा त बताउनु भयो। नेपालमा रहँदा म्याराथन दौडसँग सम्बन्धित यहाँले प्रशिक्षण केही लिनुभएको थियो अथवा सामान्य विद्यालय स्तरीय दौडबाट सुरु भएर तपाईँ केन्द्र लेभलसम्म आइपुग्नु भएको थियो?
म सामान्य सुरुदेखि म विद्यालयबाट एउटा राम्रो रनर प्लस एउटा म विभिन्न गेमहरू खेल्ने क्रममा मेरो हबी चाहनाहरू धेरै थियो। तर वास्तवमा मेरो आफ्नो ऊर्जा म्याराथनलाई मैले रोज्दाखेरि आफूलाई एकदमै म सानैदेखि पनि अब्बल प्रतिभाको थिएँ। सानामा पनि मेरो अग्रज व्यक्तिसँग पनि म कम्पिटिसन गरेर ल विगत 17 वर्षदेखि मैले विभिन्न जिल्ला अञ्चलबाट विभिन्न पोखराको स्पोर्ट एकाडेमीबाट मैले राम्रो नतिजा हात पारेपछि मलाई काठमाडौँमा 2070 सालमा म प्रवेश गरिसकेपछि मैले काठमाडौँमा मैले तपाईँको युथ क्लबमा जोइन भएर तपाईँको ट्रेनिङदेखि लिएर विभिन्न काम गर्न सुरुवात गरेँ। त्यसपछि मैले प्रशिक्षकको रूपमा वैकुण्ठ मानन्धरसँग मैले त्यति लामो समयसम्म लिन त पाएन। मैले दशरथ रङ्गशालामा मैले करिब त्यो मर्निङ वाकमा उहाँसँग केही प्रशिक्षण लिने गर्थेँ छोटो समयमा चाहिँ। म उहाँलाई धेरै सम्झिन चाहन्छु यहाँबाट। अनि तपाईँको मेरो अहिलेको धावक नेपालका टप धावक तपाईँको विष्णु रिमाल, एकदमै राम्रो रनर नेपाली सेनाको। उहाँसँग मैले धेरै नै प्रतिक्रियाहरू, उहाँसँग दौड्ने आफ्नो स्टेप बाईहरू हरेक कुरा सिक्ने अवसर पाइयो र एकदमै खुसी लाग्यो। जस मैले नेपालमा त्यति ठुलो प्रशिक्षकको पाएन, आफूले आफूलाई केही गर्नुपर्छ भनेर त्यसरी अगाडि बढेँ। त्यसपछि मलाई त्यहाँबाट प्रेरणा सुरु भयो।
धन्यवाद नारायणजी। यहाँले भन्नुभयो नेपालको पहिलो म्याराथन धावक वैकुण्ठ मानन्धरसँग पनि केही क्षण उहाँको प्रशिक्षण लिन पाइयो। त्यस्तै गरी उत्कृष्ट रनर भएका विष्णु रिमालसँग पनि सहकार्य गरे भन्नुभयो। त्यसपछि अहिले कुवेतमा आएर उहाँको एकदम कडा मेहनत, कडा परिश्रम र खेलकुदप्रतिको लगाव देखेर विदेशी नागरिकले उहाँलाई, विदेशी नागरिकको आँखामा उहाँ पर्न सफल हुनुभयो र विदेशी नागरिक मार्फतै उहाँले 14-14 महिना यति कडा मेहनतका साथ तालिम गर्नुभयो, जसको परिश्रमको फल अहिले उहाँले प्राप्त पुनः प्रतियोगितामा प्रथम भएर उहाँले प्राप्त गरिसक्नु भएको छ। हामी उहाँलाई हार्दिक बधाई भन्न चाहन्छौँ, ढिलै भए पनि। नारायणजीले भन्नुभयो अन्तर्राष्ट्रिय धावकहरूसँग पनि दौडने अवसर मिल्यो र उनीहरूलाई समेत पछार्दै म एउटा सर्वोत्कृष्ट रनरको रूपमा चिनिन सफल भएँ। त्यो खुसी शब्दमा कसरी वर्णन गर्नुहुन्छ?
त्यो खुसी मैले एकदमै आफूलाई एकदमै एकदमै त्यो यस्तो फिल गर्छु तपाईँलाई। म एउटा गेम जब जितिसकेपछि मेरो मात्र जित होइन, त्यो सम्पूर्ण नेपाली यहाँ जति पनि विदेशमा रहनुहुन्छ सबैको एउटा जित हो भन्ने आशा मैले लिन्छु। पक्कै पनि मैले जितलाई मात्र नलिएर पनि मैले एउटा यो मेरो एउटा प्रतिस्पर्धा, यो चुनौती, फेरि आउने म्याचहरूलाई पनि चुनौती दिने मलाई त्यस्तो लाग्थ्यो। म जब नेपालको गेम जितेपछि नेपालको झन्डा पनि मैले लगभग फहराएको छु। एउटा खेलाडीले एउटा नेपालको झन्डा फहराउनु मलाई एकदम गर्व लाग्छ, त्यहाँ मलाई एकदम उत्सुकता लाग्यो। अनि त्यसपछि तपाईँको हरेक कुराहरू, कम्युनिकेसनहरू सबै कुराहरू मलाई मिल्दाखेरि आफूलाई धेरै गर्व लाग्यो। त्यसपछि विभिन्न ठाउँमा आफ्नो मेरो यहाँ कुवेतमा पनि धेरै लिङ्क छ मेरो क्लबमा। म उहाँसँग पनि कहिलेकाहीँ शनिबार यसो बिदा मिलेर जान्छु प्रशिक्षकको रूपमा, आफूलाई धेरै खुसी लाग्छ। अनि त्यही नै हो सर।
हामी पनि निकै हर्षविभोर भयो नारायणजी यहाँले भन्दा। पक्कै पनि खेलाडी आफूले मेहनत गर्छ, लगनशील इमान्दारिताका साथ आफूले मेहनत गरेर केही प्राप्त गरे पनि राष्ट्रको शान, राष्ट्रको मान बढाउनलाई खेलाडीले कत्रो भूमिका गरेको छ भने राष्ट्रका गहना खेलाडीहरूले उहाँले भनिसक्नुभयो, मैले जब जितेँ, जब मैले पदक प्राप्त गरेँ त्यतिखेर मैले आफ्नो राष्ट्रिय झन्डा ओढेर, राष्ट्रिय झन्डा लिएर म नेपालको पहिचान गराउनपट्टि लागेँ। जबकि विश्वका 155-60 राष्ट्रमा नेपाललाई चिन्ने कमै राष्ट्रका व्यक्तिहरूले त्यस्तो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत नेपाललाई चिनाउन यहाँले सफल हुनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नारायणजी, यहाँले प्रवासको श्रमिक दैनिकी हो, दैनिक 12 घन्टा ड्युटी गर्नुपर्छ। यहाँले यति ड्युटी गर्दा गर्दै पनि खटेर 14 महिने कठोर प्रशिक्षण लिनुभयो, सँगसँगै अब यहाँले त्यसको प्रतिफल पनि प्राप्त गर्नुभयो।
हजुर हजुर।
अनि हामीले सुन्नमा अनुसार यहाँले अरूलाई पनि प्रशिक्षण दिँदै हुनुहुन्छ भन्ने सुनेका छौँ।
मैले बेसिकली आफ्नो ट्रेनिङ सिद्धिएपछि मैले आफ्नो साथीभाइहरू प्लस आफ्नो जो इच्छुक हुनुहुन्छ मेरो फिल्डमा, मेरो कम्पनीमा, म उहाँलाई मैले प्रशिक्षण गरिदिने, प्लस उहाँलाई आफ्नो मैले दिएका प्रशिक्षण दिएका साथीहरूलाई पनि मैले नेपाल भूपू सैनिक टिका कुमारलाई पनि मैले थर्ड रनअप एम स्थापनामा लिन सफल भएको थिएँ। अनि मैले दर्जनौँलाई मैले ट्रेनिङ दिएको थिएँ, तर उहाँ आउनु सफल भएन। एकजना टर्कीको स्टाफ सेकेन्ड आउनुभयो। जस कम्पिटिसन राम्रो थियो, तर दुईजना चाहिँ भुपू आर्मी हुनुहुन्थ्यो, तर उहाँले एकजनाले हात पार्न सक्नुभयो। त्यसपछि हरेक माध्यमबाट आफूले पनि सङ्घर्ष गर्दै र सबैलाई र मेरो आफ्नो स्किल त अरू केही नै छ र प्लस आफूले लिएको प्रतिभालाई मैले एउटा टेवा पुऱ्याउँछु र सबैलाई राम्रो हुन्छ भने अरूलाई पनि किन अगाडि नबढोस् भनेर त्यसमा लिएको थिएँ। र त्यस राम्रो भयो। त्यस मैले प्रोसेसमा लिँदैछु र प्लस हामीले स्टडी पनि गर्दैछु। त्यसको लागि तपाईँको बेसिकली स्पोर्टमा तपाईँको कस्तो हुन्छ भने तपाईँले धेरै अनुशासन डिसिप्लिन लिनु पर्दो रहेछ। जस एकदमै मैले नेपालमा पनि त्यस्तो डिसिप्लिनमा त काम गरेर आएको, प्लस यहाँ पनि अझ विदेशी खेलाडीको नजरमा म एकदमै भावुक र एकदम आफूलाई एकदमै अब एकदमै महसुस नर्भस खालको महसुस गर्थेँ र आफूलाई केही राम्रो गरिसकेपछि आफूले धेरै माया पाएँ। त्यसपछि डिसिप्लिन भनेको एकदमै खाँचो छ गेमको लागि। एउटा उच्च स्तरीय गेमकोले होस् कि तल्लो स्तरीय गेमको होस्, आफू माथि जाने छ भने एउटा डिसिप्लिनलाई ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको डिसिप्लिनमा कस्तो हुन्छ भने तपाईँको एबिलिटीहरू हुन्छ र स्पोर्टमा तपाईँको फोरवटा स्टेप हुन्छ। एउटा फ्लेक्सिबिलिटी, तपाईँको स्पिड, अनि तपाईँको पावर एबिलिटी, अनि तपाईँको एन्डुरेन्स एबिलिटी, तपाईँको अर्को तपाईँको हुन्छ कोअर्डिनेटर एबिलिटी। यति चारवटा कुराहरू तपाईँ सक्षम हुनुहुन्छ भने पक्कै पनि तपाईँ स्पोर्टमा जुनै निकाय पनि एथलेटिक्समा जान सक्नुहुन्छ। अनि तपाईँको भन्ने गर्छ स्पोर्टमा तपाईँको एउटा एचिभमेन्ट तपाईँको राम्रो छ भने एचिभमेन्टहरू गर्न सक्नुहुन्छ, ह्युमन बिहेभियरहरू गर्न सक्नुहुन्छ। तपाईँले म्याक्सिमम् इन्डिभिजुअल तपाईँले एउटा टिममा एउटा इफिसियन्सीहरू लगाएर तपाईँको आफ्नो सिलेक्टेड गरेर डिसिप्लिनलाई लिमिटेड रूपमा बाई रुल्समा जान सक्नुभयो भने पक्कै पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्ने सबैलाई आफूले मैले प्रशिक्षक दिँदै प्लस सिकाउँदै अरूलाई पनि गरेको छु। पक्कै पनि जस मैले मको ज्ञान अरूलाई पनि बाँड्न म आतुर छु। अझै आफ्नो गेमहरू सिक्दैछु, अझै पनि म अझै यो गेमहरू म्याराथनको स्टडीहरू पुरा गरेको छैन। अहिले मैले यो म्याराथन ट्र्याक कोचिङ पढ्दैछु, जस आफूले लर्निङ गर्दैछु, त्यही नै हो।
हामी पनि आभारी छौँ नारायणजी। यहाँले भन्नुभयो नेपाली हुनुमा गर्व गर्छु र मैले आफूले प्रशिक्षण प्राप्त गरेपछि मैले प्रशिक्षण गराएका नेपाली नै सेकेन्ड रनर्स अपसम्म हुन सक्नुभयो भन्नुभयो, एकदमै खुसीको कुरा हो। यहाँले भन्नुभयो कडा मिहिनेतले मात्रै हुँदैन, हामीमा इमान्दारिता, नैतिकता र कर्तव्यनिष्ठ हुनु पर्यो, सँगसँगै आफूमा त्यही किसिमको क्षमता पनि हुनु पर्यो भन्ने कुरा गर्नुभयो। यहाँहरू सबैले मरूभूमि हालचालमा हेरिरहनु भएको छ। आज हाम्रा अतिथि हुनुहुन्छ गुल्मी जिल्ला घर भई करिब 2 वर्षदेखि कुवेतमा कार्यरत नारायण श्रेष्ठजी। उहाँसँगको भलाकुसारीमा हामी छौँ। नारायणजी, नेपालमा खेलाडी भएर मात्रै बाँच्न त गाह्रो छ कि
हजुर, एकदम गाह्रो छ।
कहिलेबाट सुरु गर्नुभयो खास गरी यो म्याराथनमा दर्ता भएर यहाँले चाहिँ दौड?
मैले 2070 सालमा वैशाख 18 गते मैले पहिलोचोटि खुला हाफ म्याराथनमा मैले पहिलोपटक चाहिँ तपाईँको दर्ता गरेँ। त्यसपछि तपाईँको टप रनर 7 भइसकेपछि मैले टप रनर 7 भएपछि तपाईँको त्यहाँको हाम्रो प्राइम मिनिस्टर पुष्पकमल दाहाल हुनुहुन्थ्यो, उहाँको हातबाट मेडल हाल्न सफल भएँ। त्यसपछि मेडल उहाँले दिनुभएपछि मलाई धेरै ऊर्जा थप्यो। मैले तपाईँको 2070 साल वैशाख 18 गते मैले कान्तिपुर हाफ म्याराथनमा तपाईँको टप रनर 7 भएको थिएँ। त्यस क्रममा मलाई एकदम गर्व लाग्छ, यो मलाई एकदम चुनौती र एकदमै खुसी गर्वको कुरो लाग्छ। मैले प्राइम मिनिस्टरको हातबाट पनि एउटा मेडल लिन सफल भएँ अनि एकदमै त्योहाँले धेरै प्रेरणा लिएँ, मैले प्रेरणा लिएँ। त्यसपछि एकदमै खुसी लागेपछि म जुनियर म्याराथनमा तपाईँको 2071 सालमा फागुन 7 गते मैले मदन भण्डारी स्मृति क्लबबाट मैले प्रथम हासिल गोल्ड मेडल हाल्न सफल भएँ। त्यसपछि त्यहाँको अहिलेको सल्लाहकार हुनुहुन्छ विष्णु रिमाल, एकदमै मलाई उहाँलाई सम्झन चाहन्छु। उहाँको प्रेरणाबाट म धेरै अगाडि बढेको थिएँ, अझै सम्झिन चाहन्छु। त्यहीबाट म बिस्तारै त्यसपछि लाङटाङको एउटा यो फुल म्याराथन हाफ गएपछि त्यहाँ पनि म थर्ड भएपछि राम्रो गर्न सफल भएँ। त्यसरी नै हो मैले एकदमै जस आफूले गर्नुपर्ने कामहरूलाई अगाडि बढाएर तपाईँको त्यसरी नै सुरुवात गरेँ।
अवश्य पनि एकदमै उदीयमान खेलाडी हुनुहुन्छ नारायणजी। उहाँले नेपालमा मात्रै नभएर, स्वदेशमा मात्रै नभएर विदेशमा आइसकेपछि पनि विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पूर्ण रूपमा सफलता हात लाग्दै आफ्नै रेकर्ड समेत तोड्नु भएको छ। यो उहाँकै मुखबाट हामीले सुन्न आतुर छौँ।
मैले 2019मा तपाईँको यहाँ स्टाफ म्याराथन रनमा चाहिँ तपाईँले मैले पहिलाको रेकर्ड मैले ब्रेकडाउन गरेको थिएँ 11 मिनटमा। तपाईँको यो चाहिँ सर्ट रनिङ 11 मिनट मैले तपाईँको पार गरेको थिएँ। मैले सेकेन्ड तपाईँको टर्कीको एकजना समथिङ मेरो नाम चाहिँ होइन, उहाँको नाम चाहिँ तपाईँको एडमिन सम्झिन डेभिड एडमिन हो उहाँको नाम। त्यसपछि उहाँ थर्ड चाहिँ मेरो फुपू सैनिकको तपाईँको कुमालजी हुनुहुन्छ हाम्रो। उहाँ दाई एउटा सशक्त पहिलादेखि नै एउटा राम्रो गर्ने एउटा गेममा पनि र साहसी व्यक्तित्व हुनुहुन्छ। अनि तपाईँको विभिन्न मलाई एकदमै खुसी लाग्यो र तपाईँको नेपालमा मैले त्यति ठुलो राशिको पुरस्कार जितेको थिइनँ अझसम्म। तपाईँको मैले यहाँ आएर तपाईँको लगभग नेपाली 2 लाखको करिब करिब मैले एउटा राशिको चेक आफूले हस्तान्तरण पाउँदाखेरि एकदमै गर्व लाग्यो, खुसी लाग्यो। त्यही माथि पनि सबै नेपालीहरूको जति पनि हाम्रो युगमा हुनुहुन्छ, जति पनि मेरा आफ्नो गार्जियन हुनुहुन्छ, मेरो आफ्नो सरहरू हुनुहुन्छ, उहाँलाई म एकदमै सम्झन चाहन्छु। अझै पनि सहयोग र अपेक्षाको आशा गर्छु, त्यही भन्न चाहन्छु।
धन्यवाद नारायणजी। यहाँले भन्नुभयो जस्तै अवश्य पनि खेलाडीहरू राष्ट्रका गहना हुन्। यहाँले म्याराथन दौड त यहाँको आफ्नो एकदम भित्री सोचबाट खेल्नुभयो, त्योभन्दा बाहेक अरू के सोख छन् तपाईँको यहाँका?
यहाँ सोख भनेको अब मेरो त्यही नै हो, मैले राम्रो गरेर यहाँ एउटा सर्टिफिकेट पाएर म्याराथन सम्बन्धी राम्रोसँग एउटा प्रशिक्षकको लिएर कोचको लिएर आफूलाई राम्रो लिएपछि पछि नेपालमा गएर केही गर्ने सोच छ। हेरौँ कस्तो हुन्छ, समयले मान्छेले कहाँ पुऱ्याउँछ। अब सोच्दैछु, आफूले दिनरात हार्ड वर्क गर्दैछु, हेरौँ कहाँसम्म पुग्छ।
बाल्यकालदेखि नै म्याराथन धावकको रूपमा यहाँ अगाडि बढेर आफ्नो आफ्नो जीवनमा अहिलेसम्म सफलता हासिल गर्दै आउनु भएको छ। जीवनमा त्यस्तो एकदम तितो क्षण अथवा त्यस्तो एकदमै मिठो क्षण होइन, बिर्सन नसकिने केही क्षण भए यहाँले बताइदिनुहुन्छ कि?
छिटो छ त अवश्य नै एकदमै सङ्घर्ष गर्ने मान्छेलाई अवश्य नै छिटो होइन एकदम मिठो फल हुन्छ। किनकि मैले आफूले यस जीवनमा जति पनि सङ्घर्ष गरिन्छ त्यो चिज भनेको एउटा आफूलाई व्यक्त गर्ने एउटा मिठो फल म जस्तो लिन्छु। जब भनिन्छ नि तपाईँको कुवाको पानी जति तल हुन्छ त्यो पानी त्यति मिठो हुन्छ, तपाईँको त्यति आफ्नो गहन रूपमा लिन्छु। तर मैले सङ्घर्षहरू धेरै गरेँ जीवनमा। मैले आफ्नो जबको लागि कन्टिन्यू गर्दै गर्दै आफूलाई गेमको लागि रात दिन बिहान आफूलाई धेरै सङ्घर्षहरू त मैले आज यो कार्यक्रम बनाएर त साध्यै हुनलाई सायद धेरै सङ्घर्ष गरेँ जीवनमा। मैले आज यहाँसम्म पनि अझ पनि सङ्घर्ष गर्दैछु। अनि तपाईँको त्यस यही हो अब तपाईँको सफलता मैले मेरो अब त सफलताको चिज भनेको यही हो। अहिलेसम्म नेपालमा मैले एउटा नेपाली भएर एउटा विदेशमा आएर पनि गल्फ कन्ट्रीमा आएर पनि एउटा नेपालको झन्डा फहराउन एकदमै गर्व लाग्छ। अनि सबैजना नेपालीजनाको सबैजनाको एउटा सपोर्ट माया लाग्छ, माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ। अनि विदेशी खेलाडी एउटा प्रोफेसनल केन्या गाइस हुन्छ साथीहरू, उहाँसँग एउटा प्रतिस्पर्धा गर्दा धेरै नै मलाई भाग्यमानी ठान्छु सर।
खुसी लाग्यो नारायणजी। यहाँले अहिले हामीसँग भलाकुसारी गरिरहँदा भन्नुभयो म हाफ म्याराथनमा मैले गोल्ड मेडल लिएँ, यहाँ पनि त्यसरी नै मैले मेरो ब्रेक तोडेँ भन्नु। म्याराथनमा के कति प्रकारका त्यस्ता दौड हुन्छन्?
तपाईँको यो सर्ट रनिङ तपाईँको 5, 10, 21 भनेको तपाईँ हाफ म्याराथन हुन्छ, तपाईँ 42 भनेको फुल म्याराथन हो र तपाईँको त्यहाँदेखि माथि भनेको अल्ट्रा म्याराथन हुन्छ। तपाईँको त्यही नै हो। तपाईँको यहाँ चाहिँ मैले प्रयास हो।
भनेपछि यहाँले मिनिमम 21 किलोमिटर दूरीको होइन त हाफ म्याराथनमा चाहिँ यो विदेशमै आएर पनि यहाँले रेकर्ड तोड्नुभयो।
हजुर, 21। हजुर हजुर
नेपालमा पनि गोल्ड मेडलिस्ट लिनुभयो, गोल्ड मेडलिस्ट हुनुहुन्छ यहाँ चाहिँ।
हजुर।
अब हामी भलाकुसारी गरि नै रहँदा भन्न मन लाग्यो, नेपाल सरकारले के गरिदिए खेलाडीहरूलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा नेपाल सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
सर्वप्रथम त मैले नेपाल सरकारले अहिलेसम्म खेलकुदमा राम्रोसँग यो अरू सेक्टरमा त जस पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले, तर अहिले यो म्याराथनमा चाहिँ तपाईँको अहिले नै यो क्यान नहुँदाखेरि क्यानले चाहिँ अलि राम्रोसँग आफूलाई व्यवस्थित तरिकाले लान नसक्दाखेरि हाम्रो सचिव हुनुहुन्छ केशव विष्ट, उहाँले राम्रोसँग क्यानलाई अहिले पनि हेरिरहनु भएको छ राम्रोसँग। उहाँले आफूले पक्कै पनि खेलकुदको क्षेत्रलाई उहाँले इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, मैले यसो सूचना पाउँदाखेरि म जसपछि राम्रो गरेँ भने म मन्त्रीसम्म भयो भने मैले पक्कै पनि यो खेलकुदलाई म धेरै अगाडि बढाउँछु भन्नुहुन्थ्यो। त्यस सरकारले पक्कै पनि यस्ता दुर्गम क्षेत्रमा भएका खेलाडीहरूलाई पनि उत्थान गरेर अझ पछाडिको खेलाडीहरूलाई पनि अगाडि लिने अवसर पक्कै पनि प्रदान गरोस् भन्न चाहन्छु।
धन्यवाद नारायणजी। यहाँले भन्नुभयो सरकारले खेलकुदको विकासको लागि त्यही किसिमले लगानी गरोस्, सँगसँगै विकट विपन्न क्षेत्रका र दुर्गम क्षेत्रका खेलाडीहरूलाई पनि प्रमोट गरेर खेलकुदमा आत्मनिर्भर हुन सक्ने बनाउनलाई सरकारले प्रयत्न गरेमा भोलिका भविष्य दिनलाई अरू खेलाडीहरू आउन अझै राम्रो हुन्थ्यो भन्नुभयो। यहाँको भविष्यको लक्ष्य चाहिँ के छ त? अब सधैँ प्रवासमा त बसिँदैन।
सायद अझसम्म मैले त्यो जीवनमा त्यस्तो कोरेको छैन, हेरौँ, प्लानिङहरू बनाउनेछु बिस्तारै, अझै त्यस्तो भन्ने अवस्था छैन सर। अझै जस यही पेसालाई अगाडि बढाएर, जस यही म्याराथन एथलेटिक्सलाई अगाडि बढाएर, जस राम्रो एउटा केही नलेज सिकेर नेपाल गएर राम्रोसँग केही गर्ने सोच छ। जस म त्यस्तो केही भयो भने तपाईँहरूलाई अपडेट गराउने छु, पक्कै पनि खुसी लाग्छ एकदमै।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ गुल्मी जिल्ला घर भई करिब 2 वर्षदेखि कुवेतमा कार्यरत नारायण श्रेष्ठजी। आज हाम्रो मरूभूमि हालचालको अतिथिको रूपमा हामीसँग भलाकुसारीमा हुनुहुन्छ। उहाँले नेपालमा भएका विभिन्न प्रतियोगितामा मेडलहरू प्राप्त गर्दै गोल्ड मेडलसम्म प्राप्त गर्नुभएको छ भने कुवेतमा आएर पनि दर्जनौँ प्रतियोगितामा सहभागी भएर अधिकांश प्रतियोगितामा उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँले आफ्नै रेकर्ड समेत तोडेर नयाँ रेकर्ड कायम गर्नुभएको छ। यस्ता अल्ट्रा धावक, म्याराथन धावक हाम्रा नारायण श्रेष्ठजीलाई हामी पुनः बधाई भन्दै कोसेली समूह कुवेतद्वारा सञ्चालित यो तितोपाटी डट कमको मरूभूमि हालचालमा कोसेली समूहलाई केही भन्न चाहनुहुन्छ कि हामी सोध्न चाहन्छौँ।
एकदमै खुसी लाग्यो यहाँ आएर भलाकुसारी आउनु पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद कोसेली अनलाइन मिडियालाई। आज यो समयमा पनि संचारको माध्यमबाट अझै एकदमै राष्ट्रको चौथो अङ्गमा छ, धेरै नै अझै पनि प्रतिभालाई अझै पनि खोजी प्रतिभालाई दबेको घटनालाई अझै उजागर गरेर अगाडि बढाउनु होला, त्यो भन्न चाहन्छु। र तपाईँहरूको माया सपोर्ट सधैँभरि मलाई रहिरहनेछ र तपाईँहरूको मिडियाले पक्कै पनि राम्रोसँग आफ्नो सामाजिक कामदेखि लिएर हरेक कामलाई उत्थान गरोस् र मिडियामा अहिलेको जर्नलिस्ट धेरै अगाडि छ विश्वमा, पक्कै पनि यसले पक्कै पनि राम्रोसँग एउटा नेपाली जगतमा नयाँ फेर मार्नेछ भन्ने भन्न चाहन्छु। र विशेष गरेर अब क्यामेराम्यान भाइलाई अथवा तपाईँलाई एकदमै thank you so much भन्न चाहन्छु। कार्यव्यस्तको कारणले मलाई यत्रो समय निकालेर एउटा इन्टरभ्यू दिनुभयो। आफूले गरेको कामहरूलाई पनि सबै कुराहरू मैले यहाँ पोख्नु पाएँ। कस्तो भने त्यो मैले आफूलाई व्यक्त गर्न सकेको छैन, तर जस्तो भयो भने मैले विगतको वर्षमा पनि मैले इन्टरभ्यू दिएको थिएँ क्यानाडा नेपालमा। आज दोस्रोचोटि यहाँ कुवेतमा आएर एउटा मिडियामा यो कोसेली अनलाइन टिभीमा मैले दिनु पाएर खुसी लागिरहेको छ आफूलाई।
सकारात्मक सोचको लागि धेरै धेरै धन्यवाद नारायणजी। अन्तमा हामीले यहाँलाई केही सोध्न बिर्सेका र यहाँलाई भन्न मन लागेका केही कुराहरू भएमा यो मरूभूमि हालचाल मार्फत यहाँले विश्वभर रहेका नेपालीहरू र विश्वभरका खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ कि?
मैले के भन्न चाहन्छु भन्दाखेरि आफ्नो समयमा र एउटा जीवन एउटा दौड हो, तपाईँको एउटा स्वास्थ्य रहनलाई आफू दौड गर्न आवश्यक छ। र तपाईँ कुनै पनि चिजमा नअतारिनुहोस्, तपाईँ एक दिन अवश्य तपाईँ उच्च स्थानमा पुग्नुहुनेछ पक्कै पनि। मैले एउटा कुरा के भन्न चाहन्छु भने म पहिला नेपाल टेलिभिजन प्लस पत्रकारितामा एउटा रेडियोमा हेर्दा सुन्दा गर्दा गर्दा मैले त्यो लक्ष्य पुरा गर्छु भनेको थिएँ। मैले आज त्यो लक्ष्य पुरा गर्न सफल भएँ, म एकदम खुसी छु। अनि मैले पक्कै पनि म जस्तै खेलाडीहरू जति पनि हुनुहुन्छ पक्कै पनि तपाईँको समय आउनेछ, पक्कै पनि आज हार्नुहुन्छ, भोलि फेरि हार्नुहुन्छ, फेरि पछि फेरि हार्नुहुन्छ र त्यसपछि तपाईँलाई फेरि ऊर्जा थप्छ। पक्कै पनि एक दिन तपाईँ प्ले टु विन त गेम खेल्नुहुन्छ, अवश्य एक दिन जित्नुहुन्छ पक्कै पनि। जो मान्छे ट्यालेन्ट छ पछि गर्दा हार्डवर्क गर्दै आफूले अगाडि बढ्ने हो। तपाईँले कतै पनि कुरालाई निराश नहुनुहोस्, पक्कै पक्कै पनि एउटा उद्देश्य लिएर अगाडि बढ्नुहोस्, तपाईँ पक्कै पनि सफल हुनेछ भन्ने भन्न चाहन्छु। यस www.titipati.com लाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तल रहेको बटनलाई पनि थिच्नुहोला, बेल आइकनलाई पनि, र तल कमेन्ट बक्समा पनि राम्रोसँग के त्यस्तो कमी कमजोरी तपाईँको के प्रतिक्रिया छ भने स्वदेश र विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइमा तपाईँको यो माया, यो सद्भाव, यो तपाईँको प्रेरणा मलाई सधैँभरि मिल्नेछ भन्न चाहन्छु। हस्त धन्यवाद, thank you so much.
धन्यवाद नारायणजी, यहाँले आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि तितोपाटी डट कमको यो मरूभूमि हालचालमा हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिन यहाँले जति प्रगति गरेर जानुभएको छ, आगामी दिन अझ प्रगति गर्दै अझ उचाइमा शिखरमा पुग्न सफल हुनुहोस्। उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उहाँ हुनुहुन्थ्यो म्याराथन धावक, नेपालबाट गोल्ड मेडलिस्ट, त्यसै गरी कुवेतमा आएर पनि दर्जनौँ प्रतियोगितामा सहभागी भई अधिकांश प्रतियोगिताहरूमा प्रथम स्थान ल्याउन सफल एवं आफ्नै रेकर्ड, पुरानो रेकर्ड तोड्न सफल गुल्मीका नारायण श्रेष्ठजी आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आइदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा हाम्रो प्रस्तुतिमा तलमाथि पर्न गएको भएमा पुनः क्षमा माग्दै प्राविधिक तर्फबाट सहयोग गर्नुहुने हाम्रा मित्र चन्द्र गोतामे भाइका साथ यो प्रस्तुता आनन्द आचार्य पनि बिदा चाहन्छ। धन्यवाद।